नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा आज हामी कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधि प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी पशुपन्छीको आहारा व्यवस्थापनको प्रविधिका बारेमा जानकारी गराउँदैछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधिमा भएका विभिन्न गतिविधिहरू।
हिमालय टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि र प्रविधिले 30औं अंक पूरा गरेको छ। सो अवसरमा गत बुधबार एक कार्यक्रम गर्दै समय समयमा उठाएका विषयवस्तुको बारेमा गहन छलफल गर्दै समीक्षा गरिएको छ। A creative group movie makers प्राली र नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको संयुक्त प्रस्तुति रहेको कृषि र प्रविधि कार्यक्रमले आम किसान र उपभोक्तालाई कृषिका नयाँ प्रविधिको बारेमा जानकारी गराउने गरेको छ। कार्यक्रमले आम दर्शकलाई प्रविधिका बारेमा जानकारी गराएकाले यसलाई अझै निरन्तरता दिनुपर्नेमा जोड दिएको थियो। गएको फागुनदेखि सञ्चालनमा आएको कृषि र प्रविधिलाई मात्र लक्षित गरेर सञ्चालन गरेको यो कार्यक्रम नेपाली निजी टेलिभिजन च्यानलहरूमध्येको पहिलो कार्यक्रम हो। कार्यक्रममा उपस्थित कृषि वैज्ञानिकहरूले यस्ता खालका कार्यक्रमले नेपाल सुहाउँदो प्रविधि विकास गर्न अझै हौसला मिलेको धारणा व्यक्त गरे। A creative group movie makers प्रणालीका कार्यकारी अध्यक्ष नारायण पुरीले भविष्यमा यो कार्यक्रम हप्ताको 3 पटकसम्म प्रसारण गर्ने जानकारी गराउनुभयो। अहिले यो कार्यक्रम हप्ताको 2 पटक प्रसारण भइरहेको छ।
पहिले स्याउ बिक्री नै नहुने र बिक्री भइहाले पनि प्रति किलो 2 रुपैयाँदेखि 5 रुपैयाँसम्ममा बिक्री गर्नु परेपछि किसानले स्याउ बगैंचा फाँडेर ओखर लगाउन थालेका थिए। तर अहिले मुस्ताङमा यातायातको सुविधा पुगेसँगै स्याउले बजार पाउन थालेपछि किसान खुशी भएका छन्। यातायातको सुविधा पुगेपछि मुस्ताङका स्याउ बगैंचामा स्याउ खरिद गर्न व्यापारी पुग्ने गरेका छन्। सड़क र यातायातको सुविधाले स्याउले बजार पाएको उनीहरू बताउँछन्।
यदि यहाँको विकास यो 15 वर्ष अगाडि भएको भए यहाँको स्याउ त्यति नै बेलादेखि किसानले लाभ लिन सक्थ्यो। त्यति बेला यो किसानहरू उत्पादन गरेर पनि यसको त्यो प्रतिफल नआउने, मार्केट नहुनाले चाहिँ एकदम आफ्नो राम्रो मूल्य नपाउँदाखेरि हतासिएको अवस्था चाहिँ थियो। यतातिर चाहिँ बाटो 4-5 वर्षदेखि सहर बजारबाट नै व्यापारीहरू आउने अनि व्यापारीहरूको चाहिँ पुरै सिँगै राम्रो गुणस्तरको स्याउ फेला पऱ्यो भने कोबाङदेखि लिएर टुक्चे, मार्फा, जोमसोम सबै ठाउँमा अहिले यो चाहिँ एउटा पुरै प्रतिस्पर्धात्मक रूपमा व्यापारीहरू आएर यसलाई किसानहरूले पाउनुपर्ने जुन मूल्य हो, एउटा उचित मूल्य, केही हदसम्म उचित मूल्य पाएको छ।
मुस्ताङमा सडक नआउँदासम्म जुन यो कुबाङमा स्याउ उत्पादन हुँदा यहाँका स्याउ कृषकहरूले चाहिँ बजार भाउ पाएको थिएन। त्यति बेलाको बजार भनेको डोकेहरूले दैनिक उपभोगीका सामानहरू बिक्री गर्न आउने क्रममा उनीहरूलाई रिक्वेस्ट गरेर उनीहरूलाई बिक्री गर्नुपर्ने थियो एकदम न्यूनतम मूल्यमा, र बढी भएको स्याउहरू रक्सी बनाउने, कतिपय फाल्ने।
मुस्ताङमा स्याउ खरिद गर्न धादिङ, पर्वत, बागलुङ, म्याग्दी लगायतका जिल्लाबाट व्यापारीहरू जाने गरेका छन्। गत वर्षभन्दा यस वर्ष स्याउ उत्पादन बढेपछि किसान उत्साहित बनेका छन्। कृषि कार्यालयले यस वर्ष मुस्ताङमा 4200 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरेको छ।
र गत वर्ष चाहिँ 3500 मेटर उत्पादन भएको थियो भने यो वर्ष चाहिँ 4200 मेटर उत्पादन हुने अनुमान गरेका छौँ। र यो उत्पादन बढ्नुमा मुख्य कारणहरू यसपटक 3 पटकसम्म राम्ररी हिमपात हुनु र कार्यालयबाट पनि स्याउ सम्बन्धी, स्याउ बगैँचा व्यवस्थापन सम्बन्धी विषादीहरू वितरण गर्नु, औषधि उपचार गर्नु, तालिम दिनु आदि कारणहरूले गर्दा पनि यो वर्ष स्याउको उत्पादन वृद्धि हुने लक्ष्य छ।
मुस्ताङमा 867 हेक्टरमा स्याउ खेती हुने गरेको छ। चिसो हावापानी र नियमित रूपमा हिउँ पर्ने भएकाले मुस्ताङको स्याउ स्वादिलो हुन्छ। मुस्ताङमा गोल्डेन डेलिसियस, रिचारेड, रेड डेलिसियस लगायतका जातका स्याउ उत्पादन हुने गरेको छ। मुस्ताङको कोबाङ, टुकुचे, मार्फा, जोमसोम, कागबेनी लगायतका गाविस स्याउ उत्पादनका पकेट क्षेत्र मानिन्छ।
हात्तीले अन्नबाली क्षति पुर्याउन थालेपछि झापाको बुधबारेका किसानले रबर खेती लगाउन थालेका हुन्। पानी कम हुँदा पनि हुने र अन्य बालीको तुलनामा आमदानी पनि राम्रो हुने भएपछि किसानहरू रबर खेतीतर्फ आकर्षित भएका हुन्। अन्नबाली लगाउँदा वर्षभरि हात्तीले दुःख दिने तर रबर खेती गरेपछि पैसा पनि धेरै आउने उनीहरू बताउँछन्।
यो लबर चाहिँ अब हामीले किन भनेदेखि धान लायौँ के गऱ्यौँ भने हात्तीले खान दिएन, नदिएपछि बाँदर ढेँडो सबैबाट चाहिँ भित्र हुल्न नसकेर अनि यो लबरको रुख लगाएर चाहिँ कतै उत्पादन हुन्छ कि।
केही अन्न उब्जनी नहुने ठाउँमा पनि रबर खेती सहजै गर्न सक्ने भएकोले र वनको छेउ हुँदा पनि खासै असर नपर्ने भएकोले गर्दा यो रबर खेतीलाई प्राथमिकतामा राखेको।
किसानका अनुसार फाल्गुन र चैत्र महिना बाहेक अन्य 10 महिना रबरबाट आमदानी लिन सकिन्छ। अहिले कालिका सामुदायिक वन आसपासको 7 हेक्टर क्षेत्रफलमा 2500 रबरका बोट लगाइएको छ। तयारी कच्चा रबर 150 रुपियाँमा बिक्री हुने गरेको छ। 5 देखि 6.5 सम्म माटोको अम्लीयपना रबर खेतीका लागि उत्तम मानिन्छ। झापाको माटोमा अम्लीयपना मिल्ने चिम्टाइलो, दोमट र समुद्र सतहदेखि 450 मिटर उचाइमा राम्रो हुने भएकाले झापाको माटो रबर खेतीका लागि उपयुक्त भएको प्राविधिकहरू बताउँछन्।
भर्खरै प्रस्तुत गर्यौं कृषि र प्रविधिमा भएका गतिविधिहरू। विश्रामपछि आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा पशुपन्छीको आहारा व्यवस्थापनका प्रविधिका बारेमा जानकारी गराउँदैछौं। यो कार्यक्रम तपाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेक कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू कार्यक्रममा जानकारीका रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। विश्रामपछि उपस्थित हुनेछौं। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाई यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू छन् भनेदेखि यदि यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। पशु आहारा, पशु स्वास्थ्य, पशु प्रजनन, व्यवस्थापन एवं बजारीकरण तथा यन्त्रीकरण मध्ये आहारा पनि एक हो। पशुपालनको कुल उत्पादनको 65 देखि 70% सम्म खर्च आहारामा हुन्छ। यदि वैज्ञानिक हिसाबले पशुपन्छीको आहारा व्यवस्थापन गर्न सकियो भने उत्पादन खर्च कम हुनुका साथै उत्पादन वृद्धि भई बढी लाभ लिन सकिन्छ। आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा यसै पशु आहारा व्यवस्थापनका प्रविधिका बारेमा जानकारी गराउँदैछौं। प्रस्तुतिमा हुनुहुन्छ पशु आहारा महाशाखाका प्रमुख मुख्य वैज्ञानिक डाक्टर चेतराज उप्रेती।
पशु आहारा महाशाखाले तीन किसिमको कार्यहरू गर्छ यसको म्यान्डेटमा। एउटा चाहिँ नेपालको पशु पन्छी माछाको लागि उपयुक्त र कम लागतको प्रविधि कसरी निकाल्ने भन्ने कुरोमा निरन्तर अनुसन्धानहरू गरिरहेको हुन्छ। त्यसमध्ये चाहिँ आजभोलि जुन गाईहरू व्यावसायिक रूपमा गाई पालन आइरहेको छ, गाई, भैँसी, बाख्रा, भेडा र माछाको लागि चाहिँ उनीहरूलाई सस्तोमा विभिन्न उत्पादन अवस्थाको लागि उपयुक्त आहाराको प्रविधिहरू विकास गर्छ र त्यो विकसित प्रविधिलाई नार्क मार्फत पशु सेवा विभागमा प्रचार प्रसार र उपयोगको लागि हस्तान्तरण गर्छ। 3 वर्षको हामीले डाटा हेऱ्यौँ भने हामीले जम्मा 4वटा किसानले उपयोग गर्न सक्ने किसिमको प्रविधिहरू उत्पादन गरेका छौँ। एउटा चाहिँ युरिया मोलासेस मिनरल ब्लक भनेर भन्छ, त्यो चाहिँ नि धानको ढुटो मिनरलहरू मिसाएर बनाएको एउटा आहाराको प्याकेज हो। त्यो प्याकेज चाहिँ नि खास गरी हिउँदमा गाई अथवा भैँसीलाई आहाराहरू कम भएको बेलामा यो प्याकेज चाहिँ चाट्न लगाइन्छ। त्यो एउटा मुख्य रूपमा विकास भएको हो र आजभोलि व्यावसायिक रूपमा आएका गाई भैँसी पालक कृषकहरूले यो आहाराको ब्लकलाई खरिद गरेर अथवा आफैले बनाएर पनि व्यापक रूपमा प्रयोग गरेको पाइन्छ। एउटा नम्बर त्यो। दोस्रो कुरा चाहिँ नि आजभोलि तराई क्षेत्रमा र अरू लोवर एरियाहरूमा पनि उखुको व्यापक खेती भएको छ।
धान खेती, मकै खेती छोडेर मान्छेहरू उखुमा लागेका छन्। उखुबाट प्राप्त भएको उखुको टुप्पाहरू, टपहरू, सुगर केन टप भनेर भन्छौँ, त्यसलाई पनि गाई र भैँसीलाई कुन मात्रामा कति खुवाउँदाखेरि सब दुध सबभन्दा बढी आउन सक्दो रहेछ भन्ने कुराहरूको विषयमा विगत 3 वर्षदेखि अनुसन्धान गरेर किसानलाई उपयुक्त प्रविधिहरू पत्ता लगाएर लगाएको छ नम्बर 2 मा। नम्बर 3 मा बाख्राको लागि कृषि अनुसन्धान केन्द्र बाख्रा बन्दीपुर लगायतका अन्य बाख्राका अनुसन्धान केन्द्रहरूमा बाख्राको लागि सस्तो किसिमको आहाराहरू बाँधेर पाल्नको लागि सस्तो आहारा के हुन सक्दो रहेछ स्थानीय सामग्रीहरू प्रयोग गरेर भन्ने कुरोमा पत्ता लगाएको छ। नम्बर 4 मा चाहिँ ब्रोइलर कुखुरा सम्बन्धी अनुसन्धान भइरहेको छ। ब्रोइलर कुखुरामा मकैको सट्टामा अरू खाद्य पदार्थहरू कुन मात्रामा राखिन सक्दो रहेछ भन्ने कुराहरूमा निरन्तर ब्रोइलर कुखुरामा अनुसन्धानहरू भइरहेका छ। र अन्तिम कुरा चाहिँ हाम्रो पशु आहारा महाशाखाले विभिन्न देशबाट प्राप्त हुने पशु आहाराको स्याम्पलहरूलाई एनालाइसिस गरेर त्यसमा पोषण तत्त्व कति छ भनेर चाहिँ यकिन गरेर करिब 900 जति स्याम्पलहरू गत आर्थिक वर्षमा एनालाइसिस गरेर हामीले पुस्तक पुस्तिकाको रूपमा तयार गर्न सफल भएका छौँ। 3 किसिमको आहाराहरूलाई प्रयोग गरेर प्याकेज बनाएर गाई भैँसीलाई, दोना गाई भैँसी अथवा थारूलाई खुवाउने प्रचलन छ। त्यो 3 किसिमका घाँसहरूमा के पर्छन् भनेदेखि एउटा चाहिँ हरियो घाँस नम्बर 1 मा, दोस्रो चाहिँ सुकेको पराल नल कुनौरो, तेस्रो चाहिँ दलहन बालीहरूबाट आएको जस्तो तोरीको पिना भयो, आलसको पिनाहरू, धानको ढुटो, यस्ता चिजहरू प्रयोग गरेर सन्तुलित रूपमा मिसाएर खुवाउने प्रविधि हामीले नार्कबाट विकास गरेका छौँ। र त्यसरी खुवाउनुहोस् भनेर उनीहरूलाई पुस्तक पुस्तिकामा पब्लिस छापेर पनि हामीले किसानहरूमा उपलब्ध गराइरहेका छौँ। यो किन जरुरी छ भने अहिलेको दुग्ध उत्पादनको लागत 32 रुपियाँ छ 1 लिटर दुध उत्पादन गर्न। यदि हामीले घाँसमा नै आधारित आहारा खुवाउन सक्यौँ भने, यो भन्न मतलब के हो भने वर्षभरि नै हरियो घाँस उत्पादन गर्ने प्रविधिहरू हामीहरूको चरन तथा घाँसे बाली अनुसन्धान महाशाखाले विकास गरेको छ। यदि किसानले त्यो प्रविधि अपनाउन सक्नुभयो भने वास्तवमा मकै भटमासबाट बनेको दानाहरूमा आधारित हुनु पर्दैन। एउटा कुरा के छ भने मकै र भटमास चाहिँ पहाडी भेगहरूमा धेरैजसो मान्छेले पनि खान्छन् र बढ्दै गएको कुखुरा तथा बङ्गुरको उद्योग धन्दामा पनि मकै र भटमासकै गेडाहरू प्रयोग गर्ने भएको हुनाले गाईबस्तुलाई जसले चाहिँ घाँसमै आधारितमा चाहिँ उनीहरूलाई खुवाउन पाल्न सकियो भने त्यो अन्न मान्छे र अरू पशुवस्तुको लागि उत्पादन उपयोग गर्न सकिने भएको हुनाले हामीले गाई भैँसीलाई घाँसमा आधारित आहारा नै खुराक नै बनाएर खुवाउनुपर्छ। यसको प्रविधि हामीले तयार गरेर किसानलाई उपलब्ध गराएका। कुखुरा चाहिँ नि कुखुराको व्यवसाय अलिक खर्चिलो नै छ, किनभने कुखुराको आहाराको हेऱ्यो भने जहिले पनि उसको मानिसले खाने दानाहरूबाटै कुखुराको आहाराहरू बन्छ। मकै उसको दाना बन्नेमा 65% त मकै नै जान्छ त्यसमा। त्यो भएको हुनाले चाहिँ नि कुखुराको मकै, भटमास र अन्य केही तोरीको पिनाहरू अन्य केही मिलाएर बनाइन्छ। घाँसमा चाहिँ कुखुराको त्यति युज गर्न सकिन्न। तर नेपाल कृषि अनुसन्धान परिषदले एउटा कम्फ्रे भन्ने हामीले जुन साग हुन्छ, हरियो साग हुन्छ, ब्रोड लिफ मस्टर्ड, त्यस्तै किसिमको कम्फ्रे घाँसको अनुसन्धान गरेको छ र 25 देखि 30% सम्म हरियो कम्फ्रे घाँस खुवाउँदाखेरि कुखुरामा जुन मकै भटमासबाट बनेको दानाहरू कटौती गर्न सकिन्छ भनेर पत्ता लागेको छ। अब कुखुरा चाहिँ व्यावसायिक रूप लिइसकेको हुनाले कुखुराको दानाहरू जहाँबाट चल्लाहरू आउँछ, जस्तो जर्मनीबाट आउँछ, कति खुवाउने उसको चल्लालाई भन्न त्यो जात अनुसारको न्युट्रिएन्ट स्पेसिफिकेसन उनीहरूले बनाएर पठाइन्छन्। हामीले यहाँ खास त्यसको चाहिँ दानाहरू बनाएर मिसाएर मकै, भटमास, मिनरल मिक्सचरहरू, एन्टिबायोटिकहरू मिसाएर दाना बनाएर खुवाउने मात्रै हो कुखुराको केसमा। तर हाम्रो रिसर्च कार्यक्रममा कुखुराको दानाहरूको विषयमा पनि हामीले अनुसन्धान गरिरहेका छौँ। र नार्कको यो महाशाखाको एउटा राम्रो उपलब्धि के हो भने गाउँघरमा परम्परागत हिसाबले जुन छोडेर चराउने कुखुराहरू अथवा गिरिराजा कुखुराहरू भए हामीले विकास गरेको भयो, त्यसको लागि चाहिने दानाहरू पनि हामीले आफ्नै इन्ग्रेडियन्टहरू प्रयोग गरेर बनाएका छौँ। ब्रोइलरको लागि र छोडेर चराउने गरेको कुखुराहरूको लागि चाहिँ दानाहरूको मिसावट बनावट फरक हुन्छ।
त्यो नार्कले उत्पादन गर्न सफल भएको छ। बाख्राको लागि मान्छेले दानै दानामा पाल्न सकिँदैन, दुईटा कारणले पाल्न सकिँदैन। एउटा चाहिँ दाना बढी खुवाउने बित्तिकै पेटमा अम्लीयपना बढी हुने भएको हुनाले बाख्रा बिरामी भएर ग्यास बनेर चाहिँ बाख्रा मर्ने सम्भावना हुन्छ, ब्लोट भन्छ त्यसलाई, एउटा कुरा। दोस्रो कुरो दाना आफै पनि अरू अरू पशुले मान्छेहरूले पनि खाना भएको हुनाले त्यो दानामा प्रयोग गर्न सकिँदैन। त्यसको विकल्पको रूपमा चाहिँ बाख्रालाई जसरी गाईबस्तुको लागि डाले घाँस र भुइँ घाँस उत्पादन गरेर खुवाउने हो, त्यही हिसाबले बाख्रालाई र भेडालाई पनि खुवाउन सकिन्छ। कृषि अनुसन्धान केन्द्र बाख्रा बन्दीपुर भन्ने हाम्रो बाख्राको केन्द्रीय अनुसन्धान केन्द्र छ र त्यो अनुसन्धान केन्द्रमा चाहिँ बाख्राका बाँधेर पाल्ने प्रविधि, चराएर पाल्ने प्रविधि, अर्ध चराउने किसिमले पाल्ने प्रविधि, त्यस्ता किसिमका प्रविधिहरू बनाएर उनीहरूले नेपाली भाषामा पुस्तकहरू तयार गरेर पशु विभागलाई हस्तान्तरण गरेका छन् र उपयुक्त ठाउँ चाहिँ वास्तवमा बन्दीपुर बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा विभिन्न किसिमका दानाहरूलाई कसरी उपयोग गर्ने भनेर बाख्राको तालिम पनि त्यहाँ पटक पटक वर्षको कम्तीमा 25-30 वटा ग्रुपले चाहिँ त्यहाँ तालिम लिएको अवस्था छ। त्यसैले गर्दा बाख्राको लागि दाना के खुवाउने, कसरी खुवाउने, कुन मात्रामा खुवाउने, एक मोडेलको बाख्रा भनेपछि 20 वटा बाख्राको एक मोडेल भन्छौँ हामी, त्यसलाई कतिवटा डाले घाँस चाहिन्छ, कति कति रोपनीमा भुइँ घाँस चाहिन्छ भन्ने कुराहरूको विषयमा चाहिँ नि बन्दीपुर बाख्रा अनुसन्धान केन्द्रले पुरा टोटल प्याकेजै बनाएको छ जुन कृषकलाई उपलब्ध गराएको। 500 थरीका डाले घाँस मात्रै किसानले साँच्चै नै मन पराएको चाहिँ नि 10 देखि 15 वटा घाँस मात्रै पत्ता लगाएको छौँ हामीले कि, जसमा 1 नम्बरमा बढर आउँछ, 2 नम्बरमा कुटमिरो आउँछ, 3 नम्बरमा काभ्रो आउँछ, 4 नम्बरमा उसिरिस इपिलिपिल आउँछ। यसै गरी चाहिँ किसानले मन पराएका घाँसहरू उनीहरूले आफ्नो घर आँगन र खेर गएको जमिनहरू पाखा पखेरुमा उनीहरूले लगाएर डाले घाँस चाहिँ लगाउन सक्छन्। तर डाले घाँस चाहिँ नि बाट मात्रै गाई अथवा बाख्रामा भर पर्न सकिँदो रहेछ। मान्छेले यसै हेर्दाखेरि चाहिँ ए डाले घाँस लगाउँछु बाख्रा पाल्छु भन्ने मिसअन्डरस्ट्यान्डिङ धेरै किसानहरूमा पाइयो। बाख्रै पाल्दाखेरि पनि उनीहरूले चाहिँ नि भुइँ घाँस चाहिँ लगाउनु एकदम जरुरी छ। भुइँ घाँस लगाउँदाखेरि नेपियर स्टाइलो, मैले भनेकोमा नेपियर स्टाइलो जुन यो किसिमका घाँसहरू र हाइब्रिड सरगम जातो घाँसहरू लगायो भने त्यो बाख्रालाई पनि हुने, गाई भैँसी सबैलाई हुने, भुइँ घाँसमा नै आधारित बाख्रा पालन व्यवसाय पनि अपनाउनुपर्छ। तर बाख्रा पालन व्यवसायमा घाँसको प्रयोग गर्दाखेरि चाहिँ विशेष किसिमको टाट्नु जुन नार्कले बनाएको छ त्यो टाट्नुको प्रयोग गर्ने एकदम जरुरी छ। 90 सेन्टिमिटर हाइटमा बनाएको छ, त्यसमा लगाएर भुइँ घाँसहरू झ्याप्प राखिदिने बित्तिकै बाख्राले 24 घन्टा आफ्नो चाहेको बेलामा खान्छ, वेस्टेज कम हुन्छ र उसलाई कन्सन्ट्रेट दाना त्यति दिनु पर्दैन। कन्सन्ट्रेट दाना भनेको फ्याक्ट्रीले बनाएको दाना, तैपनि यसको पेटमा जीवाणु, बाख्राको पेटमा, गाई भैँसी भेडा बाख्राको पेटमा जीवाणु भएकोले त्यो जीवाणुलाई शक्ति दिनको लागि बाख्रालाई 300, 200, 100, 100 देखि 300 ग्राम उमेर अवस्था हेरिकन, पाठापाठी हो कि छतरी हो कि आमा हो कि लैनो हो कि हेरिकन 300 ग्रामसम्म दाना दैनिक रूपमा बाख्रालाई पनि खुवाउनुपर्छ। त्यो खुवायो भनेदेखि दुईटा पाउने बाख्राहरू छ हामीले विकास गरेको त, त्यसले गर्दा चाहिँ नि पाठापाठीलाई पर्याप्त दुध पनि आउँछ र हामीले बाख्रालाई पनि भुइँ घाँसमै आधारित, एक नम्बरमा भुइँ घाँस, दोस्रो नम्बरमा मात्रै डाले घाँसमा आधारित बाख्राको पाल्नुपर्छ, एउटा कुरा। दोस्रो कुरो डाले घाँसमा मात्रै बाख्रालाई पाल्न सकिँदो रहेछ। डाले घाँसमा ट्यानिन नामको एउटा तत्त्व हुन्छ, त्यो ट्यानिन चाहिँ यदि बढी मात्रामा खुवायो भने बाख्रामा पोषण तत्त्व लाग्दैन, त्यो बड्कुलामै पोषण तत्त्व गइहाल्छ कि। त्यो भएको हुनाले डाले घाँसमा मात्रै बाख्रा आश्रित हुनु हुँदैन, भुइँ घाँसमै जोड दिनुपर्छ बाख्रालाई पनि। गत 10 वर्षको सिनारियो हामीले हेऱ्यौँ भने आजभोलि व्यापक रूपमा भुइँ घाँस लगाएको पाइयो। किसानहरूले अब धान मकै छोडेर पनि घाँसलाई जग्गा जमिन 2 रोपनी 3 रोपनी घाँसहरू लगाएको प्रत्येककोमा पाइन्छ आजभोलि। हेर्छु एउटा सिनारियो चाहिँ त्यो हामी देशभरि घुमेर हेर्दा त्यो छ। एउटा कुरा के भने एउटा गाईलाई 2 रोपनी जग्गा चाहिन्छ, एउटा गाईलाई माउ भाषालाई अफकोर्स 10 लिटर दिने उन्नत जातको गाई छ भने 2 रोपनी जग्गामा हिउँदे घाँस बर्खे घाँस उत्पादन गर्यो भने उसलाई प्रशस्त पुग्छ भन्ने हाम्रो एउटा नियम छ। त्यस्तै प्रकारले 2 रोपनी जग्गामा हरियो घाँस लगाउन सक्यौँ हामीले भने 2 युनिट बाख्रा भनेपछि 40वटा बाख्रा पाठापाठीलाई 2 रोपनी जग्गाले पर्याप्त हुने भयो। तर त्यसको लागि वर्षैभरि उपलब्ध हुने घाँसहरूको जुन एउटा क्यालेन्डर बनाएका छौँ त्यो प्रयोग गर्नुपर्छ। त्यो सम्भावना पनि छ र आजभोलि व्यावसायिक पालनमा जुन बाख्रा पालकहरू आउनु भएको छ उहाँहरूले वर्षैभरि घाँसहरू उत्पादन गरेर प्रयोग गर्नुभएको छ। उदाहरणलाई म एउटा भन्छु, एउटा पुस्तक हजुरले यो हेरौँ, यो पुस्तक पनि हामीहरूले अनुसन्धानबाटैको अनुभवबाट हामीले यो तयार गरेको पुस्तक हो। यसमा भेडा बाख्रा गाईदेखि लिएर आहारा उत्पादनदेखि लिएर सम्पूर्ण कुराहरूको प्रविधि छ। यो चाहिँ प्रत्येक किसानहरूले नेपाली भाषामा भएकोले यसलाई हेरेर खास गरी व्यावसायिकले अवलम्बन गरेको पाइन्छ। हजुरको प्रश्नको सही उत्तरमा यदि 2 रोपनी जग्गामा राम्रोसँगले वर्षैभरि हुने घाँस, भुइँ घाँस, छेउछेउमा डिलहरूमा डाले घाँस लगायो भने 40वटा बाख्रामा पाठा बाख्राको लागि 2 रोपनी जग्गा पर्याप्त हुन्छ। किसानहरूलाई कहाँ स्रोत केन्द्र के हो त डाले घाँसको, घाँसको बिउहरूको भन्ने चाहिँ अझै पनि थाहा नभएको जस्तो मलाई अनुभव भयो। त्यसले म के भन्छु भने जिल्ला पशु सेवा कार्यालयहरू 75 जिल्लामा छन्। जिल्ला पशु सेवा कार्यालयहरूमा आजभोलि नेपाल सरकारले फरेज मिसन भन्ने एउटा कार्यक्रम लागू गरेको छ। भर्खर यो वर्षदेखि सुरु भयो। फरेज मिसन कार्यक्रमले चाहिँ नि विभिन्न 75 जिल्लाका उत्कृष्ट किसानहरूको घर थलोमा डाले घाँसका नर्सरीहरू, बिउ उत्पादन गर्ने स्रोत केन्द्रहरूको विकास गरेको छ। जस्तो उदाहरण म के दिन्छु भने तनहुँमा वामदेव खनाल भन्ने हुनुहुन्छ, उहाँले 20 लाखको चाहिँ नि डाले घाँसका बिरुवाहरू सिजनमा मतलब चाहिँ नि 30 देखि 35वटा जिल्लाका किसानहरूलाई बाँड्नुहुन्छ कि। हजुरले सोधेको सही प्रश्नको उत्तर चाहिँ के हो भनेदेखि जिल्ला पशु सेवा कार्यालयहरूलाई किसानले सम्पर्क गर्नुपर्छ, माग आफ्नो त्यहाँ राखिदिने बित्तिकै जिल्ला पशु सेवा कार्यालयले अधिराज्यभरि भएका चरन तथा घाँसे बाली विकास फार्महरूमा उनीहरूले रिक्वेस्ट पठाइदिन्छन्। जस्तै तररामा छ, विराटनगरको तररामा छ, जनकपुरमा छ, रञ्जितपुरमा छ, पान्से खोला नुवाकोटको पान्से खोलामा, बन्दीपुरको तनहुँको बन्दीपुरमा, लुम्लेको कास्कीको लुम्लेमा, त्यसपछि गएर नेपालगञ्जमा बुढीतोला फार्म, धनगढीमा बुढीतोला फार्म भए, जुम्लामा भयो, यस्तै गरेर पूर्वमा जिरी गाई फार्म जिरी भयो, पोखरा पशु विकास फार्म, यी फार्महरू 25-30वटा जुन सरकारका अधिराज्यभरिका फार्महरू छन् ती फार्महरूमा प्रत्येक फार्ममा डाले घाँस उत्पादन गर्ने र भुइँ घाँसको बिउ उत्पादन गरेर वितरण गर्ने वार्षिक लक्ष्य हुन्छ र उनीहरूले निरन्तर बाँडिरहेका हुन्छन्। यी चाहिँ सरकारी निकायहरू भए। यस्तै प्रकारले कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुरका पनि आफ्ना सेटेलाइटहरूबाट उनीहरूको त्यो डाले घाँस विकासको फ्याकल्टीहरूबाट पनि उनीहरूले वितरणहरू गर्छ, त्यो गर्छन्। अरू कुरो आजभोलि एनजिओहरूले पनि प्रशस्त न्युक्लियर मतलब रिसोर्स सेन्टरहरू डेभलप गर्नुभएको छ देशभरि, त्यहाँले प्राप्त गरिन्छ। र धेरै इम्पोर्टेन्ट कुरा जिल्लाको वन कार्यालयहरू, डिएफओ कार्यालयहरू छ नि, त्यो कार्यालयहरूमा पनि उनको प्रत्येक रेन्ज कार्यालयहरूमा चाहिँ नर्सरीहरू स्थापना गरेको हुन्छ। त्यो नर्सरीमा पनि कम्तीमा 20% डाले घाँसका बिरुवाहरू लाउनु पर्ने भन्ने उनीहरूको अहिले नियमै बनाएको छ। र कबुलियत वनहरू भए यस्ता किसिमका जिल्ला वन कार्यालयहरू अन्तर्गतका स्रोत केन्द्रहरूमा पनि डाले घाँसका स्याप्लिङहरू, बिउहरू प्राप्त गर्न सकिन्छ। तर अझै पनि कृषकको माग अनुसार सरकारले अथवा प्राइभेटले पनि बिउ पुर्याउन नसकेको कारणले गर्दा इन्डियाबाट पनि प्रशस्त बिउहरू अहिले पनि आएका छन्। यही कुरालाई मध्यनजर गरेर नै नेपाल सरकारले अहिले हालसालै फरेज मिसन कार्यक्रम भनेर लागू गरेको छ, जसको मेन फोकस के हुन्छ भने फरेज बेस्ड फिडिङ सिस्टमहरू डेभलप गर्ने, ठाउँ ठाउँमा घाँसमा आधारितै सबै कुराहरू गर्ने भन्ने यिनीहरूले विकास गरिरहेका छन्। र जब डाले घाँस लगाउने बेलाहरू हुन्छ, जेठ, असार, साउन, यो बेलामा कृषक दाजुभाइ दिदीबहिनीहरूले नजिकको जिल्ला पशु सेवा कार्यालय अथवा नजिकको पशु सेवा उपकेन्द्र, पशु सेवा केन्द्रमा सम्पर्क राखेर उनीहरूले आफ्नो माग त्यहाँ पेश गरे भने उनीहरूले विभिन्न सरकारी फार्महरू, प्राइभेट नर्सरीहरू डाले घाँसका त्यहाँ चाहिँ माग सङ्कलन पठाइदिन्छन् र प्राप्त गर्न सक्ने फेसिलिटी नेपाल सरकारले हेल्प गरेको छ। नेपाल सरकारले यस्ता ढुवानीहरूमा अनुदान दिने पनि व्यवस्था गरेको छ। टाढाबाट बोट बिरुवाहरू ल्याउनु पर्यो भने, कृषकको घर थलोमा पनि पुर्याउनु पर्यो भने पनि ढुवानी अनुदानको व्यवस्था पनि गरेको छ।
भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामीले पशुको आहारा व्यवस्थापनका प्रविधिका बारेमा जानकारी गरायौं। प्रस्तुतिमा हुनुहुन्थ्यो पशु आहारा महाशाखाका प्रमुख मुख्य वैज्ञानिक डाक्टर चेतराज उप्रेती।
यो कार्यक्रम यो जानकारीसँगै आज हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र यदि तपाईहरूका सफलताका कथा, कृषिमा केही गतिविधिहरू गरिराख्नु भएको छ भनेदेखि ती गतिविधि प्रसारण गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा एक क्रिएटिभ ग्रुप मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।